परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक चित्तचोर प्रभु सच्चिदानंद रूपा अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति, हामी सबैका प्राण प्रदायक युगल सर्वेश्वर श्री राधा माधवको चरणबिन्दमा कोटि वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि प्रणाम। आमन्त्रित देवी देवता सबैका चरणारविन्दमा कोटि नमन। मञ्चमा आसीन हुनुभएका विशिष्ट विद्वतजन, सन्त समाज, विद्वत समाज सबैका चरणबिन्दमा कोटि नमन वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, यस महान संकल्पका संकल्पकर्ता यज्ञ पुरुष श्री विजय कृष्णमूर्ति महाराज, विभिन्न टेलिभिजनबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै कथाप्रेमी भगवानका भक्तहरू र यस पावन पवित्र नेपाल आमाको पावन धरती पास्पत क्षेत्रको पावन बागमतीको तट गुजेश्वरी मैयाको चरणाबिन्दमा अमृतरूपी कथालाई रसास्वादन गर्न पाल्नुभएका सबै सबै कथाप्रेमी भगवानका भक्तहरू, हजुरहरूभित्र विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। हर हर महादेव। भक्तवत्सल भगवानको पशुपतिनाथ भगवानको, श्रीमद् भागवत महापुराणको, शिवशंकर भोलानाथको, गुजेश्वरी मैयाको, बागमती गंगाको, भैरवनाथको, नेपाल आमाको, गौ माताको, वैदिक सनातन धर्मको, आजको आनन्दको।
जय हो। जय, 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 जय हो, जय, जय हो, जय हो, जय हो, जय हो।
आज विशेष दिन छ, हरितालिका तीज, सम्पूर्ण सनातनी नारीहरूको महान पर्व। यस संसारमा जब जब शक्तिको आवश्यकता पर्यो तब गौरीलाई पुकार्नुभयो, जब जब विद्या ज्ञानको आवश्यकता पर्यो तब सरस्वतीलाई पुकार्नुभयो, जब जब धनको आवश्यकता पर्यो तब महालक्ष्मीलाई पुकार्नुभयो। त्यही शक्ति प्रदायिनी शक्तिका स्वरूप नारी शक्तिहरूको महान पर्व हरितालिका तीजको हजुरहरू सबैलाई विशेष विशेष शुभकामना, सबैलाई शुभकामना। यस्तो महान दिन जसले आज भगवान पशुपतिनाथको चरणबिन्दमा बसेर यस्तो पावन तीर्थमा भगवानको कथा विराट संकट मोचन महाज्ञान यज्ञमा हजुरहरू उपस्थित हुन पाउनु भएको छ। यो अवसर दिनुहुने मानव सेवा फाउन्डेसन परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। आज पानी पनि नपिकन आफ्नो परिवारको लागि, आफ्नो शरीरको, आफ्नो स्वस्थताको लागि, घरमा सुख शान्ति समृद्धिको लागि एउटी नारीले घरलाई घर जस्तो बनाउन, समाजलाई समाज जस्तो बनाउन, राष्ट्रलाई राष्ट्र जस्तो बनाउन एउटी नारीको जो अहम भूमिका हुन्छ, मैले भन्ने गर्छु, एकजना पुरुष शिक्षित भयो भने उहाँले एउटा परिवारलाई सुख दिन सक्नुहोला, ज्ञान दिन सक्नुहोला, तर एउटी नारी शिक्षित भइन् भने हजुर परिवार मात्र होइन समाज राष्ट्रलाई ठुलो टेवा पुर्याउने गर्छिन्। त्यही भएर महान नारीहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। हजुरहरूले यही नारी शक्ति जसले यो संसारमा, यो धरामा, यो जगतमा जो कोही पनि आउन चाहने व्यक्ति, आउनुभएको व्यक्ति यी आँखाले जति पनि देखिएका छन् नि हजुर, यी सबै महापुरुष, यी सबै समाजसेवी, यी सबै साधु सन्त, यी सबै विद्वान राजनीतिक नेता किन नहुन्, यो धरतीमा जो आयो आमाकै गर्भबाट आयो। त्यही भएर ती सबै आमाहरूलाई पनि एकपटक जोरदार तालले सम्मान गर्नुहोला। आज यस्तो पावन दिन जहाँ भगवान पशुपतिनाथको दिव्य आँगनीमा माता गौरी जगतजननी गुजेश्वरी मैयाको चरणाबिन्दमा बागमती माताको हामी आनन्द तटमा बसेर भागवत रूपी अमृत पिउँदैछौँ। आज तीजको दिन छ, विशेष दिन छ, बाबा भोलेनाथको चरणमा छौँ। एक पटक पनि हामी आज भगवानलाई स्मरण गर्न पायौँ, आज एकछिन पनि भगवानको नाम गाउन पायौँ भने हाम्रो जीवन धन्य बन्छ। र सबै मिलेर आज भगवानको स्मरण गरौँ, सबैले गाउनलाई। ल एकपटक शुभारम्भ नै छ, सबैजना मिल्छ भने उठौँ, एकचोटि उठौँ, फेरि बसौँला, अहिले उठौँ न, अहिले पछि थकाइ लाग्छ कि फेरि उठौँ सबै। खुब आनन्दले नाच्नु होला है आज सुरुमै भोले बाबालाई सम्झेर है। आज व्रत बस्नु भएको छ, गाह्रो पनि भयो होला, सम्झेर आनन्दपूर्वक यसमा रमाउनु भने कसैलाई थकाइ लाग्दैन। यो एकपट्टिको बाटोमा पनि हजुरहरू बस्न सक्नुहुन्छ, बाहिर धेरै भक्त हुनुहुन्छ, त्यही भएर यो एक छेडको एकपट्टिको बाटोतिर हजुरहरू रहन सक्नुहुन्छ है, पछाडिसम्म रहनुहोला। हर हर महादेव। दुई हात सबैले माथि गरौँ त, सबैले। आहा कस्तो दिव्य। अब भन्नु हर हर महादेव, पशुपतिनाथ भगवान को, देवाधिदेव महादेव को, हर हर महादेव।
हर हर महादेव। जय हो, जय हो, हर हर महादेव।
ल अब सबैले गाउँदै आनन्दले नाच्नु होला, दुई हात माथि उठाएर है त। कर्पूर गौरम, आहा यस्तो राम्रो छ ल हेर्नु त, सबैलाई आउँदो रहेछ है, सबैले गाउनुहोस् है त। करुणावतारम संसार सारम भुजगेन्द्रहारम,
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम।
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
तस्मै नकाराय नमः शिवाय। हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव।
शम्भो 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 शम्भो
हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव।
शम्भो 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 शम्भो
हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो शिव महादेव।
शम्भो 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 शम्भो
हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो।
शम्भो शम्भो शम्भो।
हर हर महादेव।
हर हर महादेव।
पशुपतिनाथ भगवान को,
जय हो,
देवाधिदेव महादेव को,
जय हो,
आजको आनन्दको।
जय हो,
ल सबैजना बसौँ, थोरै कथाको अब आश्रय लिन्छौँ हामी। बाबा भोलेनाथलाई खुब पुकार्यौँ, हे भोलेनाथ, आज हाम्रो मन वचन कर्मद्वारा हजुरको जो भक्ति गरेका छौँ, आज जो व्रत राखेका छौँ, हाम्रा सबै मनोकामनाहरू पुरा गरिदिनुहोस्। हामी हजुरको हौँ। यो चराचर जगतमा हामी आइपुग्यौँ, एउटा मनुष्यको देह हामीलाई प्राप्त भएको छ प्रभु, तर हामी जे हौँ जस्तो हौँ हजुरकै हौँ। यो मन बडो दुष्ट छ, हामीलाई थाहा छ। ये मानवाः पाप कृतस्तु सर्वदा, यो मन खालि पाप गर्न दौडिहाल्छ, बडो दुष्ट छ, लगाम बिनाको घोडा जस्तो एकैछिनमा कहाँ पुग्छ कहाँ दौडिन्छ। तर म जस्तो हुँ, म जे हुँ प्रभु, म तपाईँकै हुँ। मलाई थाहा छ मेरो प्रभु, हजुरको नाम दीनबन्धु छ, भक्तवत्सल छ, पतित पावन छ। पापीभन्दा पापीलाई पनि प्रेम गरेर आफ्नो छातीमा टाँस्न सक्ने क्षमता हजुरमा छ प्रभु। त्यही भएर म जस्तो हुँ, म जे हुँ, म तपाईँकै हुँ, म हजुरको शरणमा छु भनेर आज एक चित्त भएर यो मनलाई भगवानसँग जोडिदिनु होला। प्रेमले भन्नु राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय जय हो।
त अघि कथा प्रसङ्गमा धेरै सुन्दर सुन्दर कथाहरू छन्। एउटा बडो सुन्दर कथा जो अम्बरीश महाराजको कथा, जो एकादशीको व्रतको महिमाको कथा मैले हिजो छोटकरीमा वर्णन गरेको थिएँ। आज म अलिकति विस्तृत रूपमा वर्णन गर्छु। मनु महाराजका पुत्र नभग, नभगका पुत्र नाभाग र नाभागबाट जो अम्बरीश नामका एक पुत्र भए, उनले एकादशीको व्रत राख्दथे। हजुरहरू कतिजनाले राख्नुहुन्छ एकचोटि हेरौँ त। एकादशीको व्रत राख्ने जतिले हात उठाउनु है। आहा हा हा हा, ल ताली बजाइदिउँ त एकचोटि। गजब। कसैको कोही छैन यसो तल हात होस्। हेर्नुहोस् त, 15 दिनमा एक दिन आउँछ एकादशी। त्यो एक दिन आउने एकादशीले पनि हाम्रो शरीरलाई स्वस्थ बनाउनलाई ठुलो मद्दत गर्दो रहेछ। अम्बरीश महाराज एकादशीको व्रत राख्नुहुन्थ्यो। सबै व्रतमा उत्कृष्ट व्रत एकादशी व्रत। र यहाँ आज एकादशीको व्रतमा कसरी राख्नुहुन्थ्यो भने आज हजुरहरूले जसरी राख्नु भएको छ त्यसै गरी राधे राधे भन्नु। पानी नपिकन व्रत राख्नुहुन्थ्यो, निर्जला पानी नपिकन व्रत राख्नुहुन्थ्यो। राति जागराम बस्नुहुन्थ्यो अनि द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएर मात्र आफूले भोजन गर्नुहुन्थ्यो प्रत्येक एकादशीमा। यो उहाँको नियम थियो अम्बरीश राजाको।
भगवान यति रिझ्नुभयो, यति खुसी हुनुभयो, यति प्रसन्न हुनुभयो कि एक दिन प्रचण्ड गर्मी छ, भगवानलाई भोग लगाउन अम्बरीश महाराज पसिना पसिना आउँदै तयार हुनुहुन्छ। त त्यही बेलामा आज प्रचण्ड गर्मीको समयमा पछाडिबाट कसैले मन्द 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 हावा बगाउँदैछ, कसैले पंख लगाउँदैछ, मयूर पंख। त्यो सुगन्धित हावा कहीँबाट आएको देखेर फर्किएर हेर्नुभएछ, कसले कसले मलाई आज यस्तो सेवा गर्दैछ। हेर्दा त जो चतुर्भुजधारी, जो शङ्ख चक्र गदा पद्म हातमा लिएका हुनै पूर्ण पुरुषोत्तम भगवान श्री हरि आएर पछाडिबाट मयूर पंख लाउँदै हुनुहुन्छ। यस्तो दृश्य देखेर अम्बरीश महाराज चरणमा पर्नुभयो, प्रभु म चाहिँ हजुरको सेवा गर्ने अनि हजुर चाहिँ मेरो सेवामा। भगवान भन्नुहुन्छ, यतिका वर्षदेखि एकादशीको व्रत राख्यौ, मेरो खुब सेवा गर्यौ, आज मलाई एकछिन तिम्रो सेवा गर्न देऊ। चरणमा पर्नुभयो अम्बरीश राजा। भगवानले भन्नुभयो, चिन्ता नगर, यो सुदर्शन चक्रलाई तिम्रो रक्षाको लागि छोडेर जाँदैछु। रक्षाको लागि सुदर्शन चक्र छोड्नुभयो र भगवान दर्शन दिएर जानुभयो। यता केही दिन पश्चात द्वादशीको दिन अम्बरीश महाराजको घरमा ऋषि दुर्वासाज्यूको आगमन भयो। दुर्वासाजीलाई देखेर बडो प्रसन्न हुनुभयो अम्बरीश राजा, किनकि घरमा ब्राह्मण भोजन गराउन पाउनु अहो भाग्य, त्यसमा पनि साधु सन्तलाई भोजन गराउन पाउनु त सौभाग्य, भाग्यले मिल्छ घरमा साधु सन्तले आएर भोजन गरिदिनु भयो भने। त यहाँ आज स्वयं दुर्वासा मुनि आउनु भएको छ, के गर्ने त? दुर्वासा मुनिलाई भोजनको लागि आग्रह गर्नुभयो। त्यही समयमा दुर्वासा मुनिले मेरो नित्य कर्म सकेर आउँछु भनेर स्नान गर्न जानुभयो। समय विलम्ब भयो, द्वादशी सकिन लागिसक्यो, आइपुग्नु भएको छैन। तब अन्य ब्राह्मणहरूले भन्नुभएछ अम्बरीश राजालाई, हजुर भगवानको चरणामृत पान गर्नुहोस् भन्नुभएछ। त भगवानको चरणामृत पान गर्न लाग्नु भएको थियो, दुर्वासा मुनि आइपुग्नुभयो। दुर्वासा मुनिलाई लागेछ मलाई बोलाएर पहिले आफूले भोजन गरेछन्। तब शिरको जटा बजारेर कालकृत्य दैत्य पैदा गरेर अम्बरीशलाई मार्न भनेर पठाउनु भयो। तर भगवानको सुदर्शन चक्र पछि लागेर गएर कालकृत्यको अन्त्य गरी दुर्वासा मुनिको पछि पछि लाग्यो। यता दुर्वासा मुनि भाग्दै भाग्दै ब्रह्माजी कहाँ जानुभयो, त्यहाँ पनि सम्भव भएन। भगवान भोलेनाथ कहाँ जानुभयो, त्यहाँ पनि सम्भव भएन। दौडी दौडी नारायण कहाँ पुग्नुभयो। भगवान नारायण पनि भन्नुहुन्छ, अहम भक्त पराधीनो, म पनि स्वतन्त्र छैन, म कसैको बसमा छु भने मेरो भक्तको बसमा छु, जसले मलाई अति प्रेम गर्छ म उसको बसमा बस्छु भन्नुहुन्छ। तब हतार हतार आज दुर्वासा मुनि आउनुहुन्छ र अम्बरीश महाराजसँग क्षमा माग्नुहुन्छ। भगवान पनि भक्तको घरमा आउन चाहनुहुन्छ, तर भक्तको भाव पनि भगवानलाई हृदयबाट प्रेम गर्ने समर्पण भाव यो हुनुपर्छ। र भगवानसँग आज पशुपतिनाथको दरबारमा आइपुग्नु भएको छ। एउटा प्रार्थना सबैले गर्नुहोस्, प्रभु मनुष्यको जीवन दिनुभयो, धन्य छु म, त्यसमा पनि अध्यात्मसँग थोरै जोड दिनुभयो, अति सौभाग्यशाली छु म। तर प्रभु यो संसार दुःखालय, आहा सुखै सुख कसैलाई पनि छैन। यो मानव चोला एक पटक, यो पटक त दिनुभयो, तर प्रभु अर्को पटक चाहिँ केवल हजुरको चरणमा स्थान दिनुहोस् भनेर प्रार्थना गर्नुहोला। श्री हरि भगवानको, भागवत भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय, जय।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै धर्म गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि फालिदिन्छन् खोलामा।
धर्म गरौँ हे भक्त एक पारको चोलामा, मरेपछि फालिदिन्छन् खोलामा।
धर्म गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि फालिदिन्छन् खोलामा।
धर्म गरौँ हे भक्त एक पारको चोलामा, मरेपछि फालिदिन्छन् खोलामा, मरेपछि फालिदिन्छन् खोलामा।
राधा कृष्ण भगवानको
जय हो। हर हर महादेव। सबै नाचौँ। शम्भो। आहा।
मनुष्यको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला।
मनुष्यको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला।
मनुष्यको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला।
मनुष्यको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला,
फेरि जन्म होला कि नहोला।
जय हो। आहा।
जय हो। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला।
कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला।
कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला।
कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला।
मरिजाने दुई दिने यो चोला।
मरिजाने दुई दिने यो चोला।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
अर्को जुनी जन्म नै नपार।
अर्को जुनी जन्म नै नपार।
साँच्चै अर्को जुनी जन्म नै नपार।
कृष्ण अर्को जुनी जन्म नै नपार।
राधा कृष्ण भगवानको
जय हो।
अब राधा कृष्ण आउनु भएको छ अर्को छोटो। आज तीजको दिनमा हामीले दर्शन गर्न पाएका छौँ। भगवान भोलेनाथको दरबार छ, सबैजना बस्दै एउटा छोटो फेरि भजनमा हामी राधा कृष्ण भगवानको दर्शन गर्छौँ। त्यसपछि फेरि सम्मानको कार्यलाई जोड्दै दिव्य कथामा प्रवेश गर्छौँ। राधा कृष्ण भगवानको
जय हो। जय हो।
आजको आनन्दको
जय।
समादरणीय भक्तजन, आज तीजको दिन छ। आज अचम्मैको संयोग भएको छ। हजुरहरूले कतिको याद गर्नु भएको छ?
यो मञ्चमा हजुरहरू हेर्दै हुनुहुन्छ जसलाई व्यास मञ्च भनिन्छ। आज अचम्मैको संयोग, कथा सुन्न आउने पनि नारी शक्ति। आज कथा सुन्न आउने धेरै जसो आमा दिदीबहिनीहरू हुनुहुन्छ। तीजको दिन छ र आज अचम्मको संयोग एकचोटि हेर्नुहोस् त, पल्लो छेउदेखि वल्लो छेउसम्म हेर्नु, व्यास मञ्चमा सबै नारी शक्ति भरिनु भएको छ। सबैलाई जोरदार तालीले सम्मान गर्नुपर्छ। प्रेमले भनिदिनु न हजुर, राधे राधे। साँच्चीकै गर्वको क्षण, यहाँ सबै देवीजीहरूको आगमन भएको छ। यस्तो पावन दिनमा व्यास मञ्चमा कुनै समय थियो जति बेला स्त्रीले भगवानको गुणगान गर्नु हुँदैन भन्ने समाज थियो, तर आज 2082 सालको संकट मोचन बिराट ज्ञान महायज्ञको व्यास मञ्चमा तीजको दिनमा प्रत्येक व्यास हेर्नुहोस् त, यहाँ सुरुदेखि अन्तिमसम्म, शुभारम्भदेखि हेर्नु त, देवी कीर्ति किशोरी, त्यसपछि माता सरोजी हुनुहुन्छ, त्यसपछि यहाँ देवी अनुराधाजी हुनुहुन्छ, देवी आँचलजी हुनुहुन्छ, अनि त्यसपछि हजुरहरूले माता भनेर बोलाउने राधिका दासी पनि यहीँ छ। हेर्नुहोस्, यस्तो सुन्दर समय कहिले जुर्ला। म त अचम्मित भएको, म यहाँ शुभारम्भदेखि अघिदेखि यसो हेर्छु, सुरुदेखि अन्तिमसम्म देवीजीहरूको आगमन छ। यस्तो संयोग कहिले जुर्छ होला। एकपटक हजुरको लागि पनि ताली बजाउन हजुर। यस्तो सुनन्द आनन्द आजको यो समय छ र विशेष हजुरहरूलाई एउटा अनुरोध छ, भगवानको कथा पूर्व मेचीदेखि पश्चिम महाकाली र 17वटा राष्ट्रमा अहिलेसम्म वाचन गर्न भगवानले कृपा गर्नुभएछ। नेपालका 6वटा जिल्लाहरू बाँकी छन् जहाँ भगवानले अब कुनै न कुनै समय जुराउनु हुनेछ। मलाई उहाँकै कथा सुनाउने अवसर दिँदै हुनुहुन्छ र विभिन्न ठाउँमा कथा गर्दा धेरैवटा मन्दिर बनाएका छन्, धेरैवटा अस्पताल बनाएका छन्, धेरैवटा एम्बुलेन्सहरू सञ्चालनमा छन्, धेरै ठाउँमा विभिन्न आश्रमहरू बनाएका छन्, कहीँ अनाथ आश्रम, कहीँ वृद्धाश्रम, धेरै ठाउँमा एउटा विकासको बडो सुन्दर सहयोग भागवतको कारणले भएको छ। र आज यस यज्ञमा पनि बडो सुन्दर कार्य गर्नुभएको छ। यस यज्ञका सङ्कल्पकर्ता यज्ञ पुरुष यज्ञ शिरोमणि विजय कृष्णमूर्तिज्यू महाराजले र यस कार्यमा उहाँले गर्नुभएका ती साना साना बाबु नानीहरूलाई जो सेवा गर्नुभएको छ, मैले पनि त्यही काम गर्दैछु। हजुरहरूलाई धेरैलाई थाहा छ, सडकमा भेटिएका साना साना बच्चाहरू मेरा छोराछोरी हुन् र सेवा गर्दा गर्दै हजुर आज यो हजुरहरू जति बस्नु भएको छ नि, यति नै मेरा छोराछोरी भइसकेका छन्। 13,000 भन्दा बढी छोराछोरी छन्। विचार गर्नुहोला, यो भगवानको कृपा हो। कथाको माध्यमले कसैको सेवा गर्न पाउनु अहो भाग्य हो र यस्तो कार्य यहाँ महाराजज्यूले पनि गर्दै हुनुहुन्छ। यस काममा म पनि साथ सहयोग बन्छु भनेर यो मैले गरेको होइन, भगवानले दिएको, भगवानलाई चढाइदिएको है। यो मैले, मेरोमा कुनै सामर्थ्य छैन कि मसँग आओस् अथवा मैले गर्न सकौँ। मलाई गराउनेवाला परमात्मा हुनुहुन्छ र त्यही परमात्माले दिएको परमात्मालाई अर्पित गर्न चाहन्छु। र यस यज्ञमा भनौँ
भनिबक्सियोस्
5 लाख अर्पण गर्न चाहन्छु। यस दिव्य कार्यमा भगवानको यस सुन्दर कर्ममा उहाँहरूले गर्नुभएको कार्यमा शुभ होस्, मङ्गल होस्, अझै प्रगति होस्। यस्ता यज्ञहरू जो सनातन संस्कृतिलाई विश्व सामु छर्नको लागि गरिने यस्ता महान कार्यहरू अघि बढ्दै जाउन्। यस्ता हातहरू कहिल्यै नगलुन् जो हाम्रो सभ्यतालाई विश्व सामु चिनाउनलाई यो राष्ट्रले गरेको यो पावन कर्मले गरेको योगदान विश्वभरि छरियोस् भन्न चाहन्छु। धेरै धेरै आभार छ।
दर्जनौँ पत्रकार साथी हुनुहुन्छ, त्यसैले हाम्रो यो कार्यक्रम देश विदेशमा छायो। दर्जनौं पत्रकार साथीहरू हुनुहुन्छ, त्यसैले पशुपतिको कार्यक्रम देश विदेशमा छायो। हात बटाएर नबस्नुहोस्। व्यासपीठबाट पनि 5 लाख नगद दान आयो, 5 लाख नगद दान आयो। माताजीको जय जय होस्। एकचोटि सबैका हात माथि, सबैले माताजीको जय जयकार गरौँ। माताजीको जय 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 होस्।
आजको आनन्दको।
जय हो।
ल अब सबैजना बसौँ। अब एकछिन कथा सुनौ है, सबैजना बसिदिनु होला। बसिदेऊ त, सबैजना बसौँ। शान्तपूर्वक आउनुहोस्, अब दिव्य कथामा एकछिन अवगाहन गरौँ। भगवानको अमृत रूपी रसलाई केही क्षण पान गरौँ, तत्पश्चात फेरि अन्य कार्यक्रमहरूमा अगाडि बढ्नेछौँ। आज नन्द उत्सव पनि छ। भगवान श्रीकृष्ण कन्हैयालाल हाम्रो कथाको मण्डपमा आउँदै हुनुहुन्छ। तीजको दिन यो पावन अवसरमा भगवान कृष्णको जन्म उत्सव हामी केही क्षणमा दर्शन गर्छौँ। सबैजना बसिदिनु होला। एकोपि गोविन्द कृत प्रणाम सताश्वमेधावभृथेन तुल्या यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामो न पुनर्भवाय। भगवानको दर्शनमा हजुर जब जानुहुन्छ नि, आज यो कथाको पण्डालमा हुनुहुन्छ, सबैले हात जोडेर एकपटक भगवानलाई सम्झेर नमन गर्नुहोस्। सबैले दुई हात जोडेर है, यसरी होइन नि, यसरी होइन, यसरी, यसरी होइन, यसरी। जसले एकचोटि पनि एकोपि गोविन्द कृत प्रणाम, एकचोटि नमन मात्र गर्दछ भगवानलाई सम्झेर, जहाँ पण्डाल छ, मन्दिर छ, भगवानको हृदय रूपी स्थानबाट बिछ्याएर भगवानलाई समर्पण भावले नमन मात्र गर्दछ भने यज्ञस्य कर्ता पुनरेति जन्म, यज्ञ गराउनेवालाको फेरि जन्म हुन सक्छ, तर नमन गर्नेवालाको जन्म हुनेवाला छैन रे। राधे राधे भन्नु। यस्तो पावन स्थानमा हुनुहुन्छ हजुरहरू र यो दिव्य कथाको आनन्दमा हुनुहुन्छ। अब हामी भगवान श्री रामचन्द्रको कथालाई प्रवेश गर्दैछौँ। हुन त भागवतजीमा रामकथा एकदम थोरै छ, संक्षेपमा रामकथा बडो संक्षेपमा छ। हजुरहरू बिहान रामकथा सुनिरहनु भएको छ। बिहानको 7 बजेबाट 11 बजेसम्म यहाँ रामकथा चलिरहेको छ। देवी कीर्ति किशोरीज्यूले रामकथा वाचन गरिरहनु भएको छ। त आउनु सब यो छोटो रामकथालाई संक्षेपमा हजुर समक्ष राख्छु। प्रेमले भन्नु सबैले जय श्री राम, जय जय श्री राम। खटवाङ महाराजका पुत्र दीर्घबाहु, दीर्घबाहुका पुत्र रघु, रघुका अज, अजका दशरथ र दशरथजीका सन्तान भएन। दशरथजीका सन्तान नभएपछि उहाँले पुत्र कामयष्टि यज्ञ गर्नुहुन्छ। दशरथजी महाराजका 3 पत्नी हुनुहुन्छ, कौशल्या, सुमित्रा र कैकेयी। 3 महारानीबाट 4 सन्तानको प्राप्ति हुन्छ। भगवान स्वयं श्री रामचन्द्र प्रभुको आगमन हुन्छ। आनन्द रामायणमा बताइएको छ कि जब पुत्र कामयष्टि यज्ञ गर्नुभयो त्यति बेला प्रसादको रूपमा राखिएको खीर जो थियो त्यो चाहिँ एउटा पक्षीले उडाएर लिएर गयो। एउटा पात्रको खीर उडाएर लिएर गयो र बाँकी 2 पात्रका खीरलाई एउटा पात्र कैकेयी माताले लिनुभयो, एउटा पात्र कौशल्या महारानीले लिनुभयो र दुवैले थोरै थोरै प्रसाद सुमित्रा महारानीलाई प्रदान गरेको कारण सुमित्रा महारानीको गर्भबाट 2 सन्तानको प्राप्ति र कौशल्या महारानीको गर्भबाट भगवान श्री राम।
सुमित्राजीको तर्फबाट स्वयं लक्ष्मणजी र शत्रुघ्नजी र कैकेयी महारानीको तर्फबाट भरतजीको जन्म हुन्छ। र जुन पक्षीले त्यो खीर उडाएर लग्यो त्यो पक्षीको नाम जटायु, जसको अन्तिम संस्कार भगवान श्री रामचन्द्रले आफ्नै हातले गर्नुहुन्छ। यस्तो भाग्यमानी पक्षी जसको अन्तिम क्रिया भगवान श्री रामचन्द्रको श्री कमलबाट हुन्छ। र जुन पात्रमा खीर उडाउँदै लगेको त्यो पात्र गएर अञ्जनी माताको हातमा खस्न पुग्यो र त्यो पात्रको प्रसाद पान गर्दा हनुमानजीको जन्म भयो भन्ने आनन्द रामायणमा बडो सुन्दर भावसँग वर्णित छ। त बिहान बिहान हजुरहरू रामचरित मानस सुन्दै हुनुहुन्छ। अघि कथा प्रसङ्गमा जन्म भए पश्चात सम्पूर्ण कर्म सकाउँदै अगाडि यज्ञोपवीत पश्चात गुरुकुल पढ्न पठाउनुहुन्छ। भगवान रामचन्द्रले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। सबै सबै गुरुकुल्य शिक्षा ज्ञान आर्जन गरेर जब आफ्नो दरबारमा फर्किनुहुन्छ त्यति बेला गुरु विश्वामित्र आउनुहुन्छ। भरतजी र शत्रुघ्नजी मामा घर गएको बेला आएर आफ्ना पीडाहरूलाई व्यक्त गर्नुहुन्छ र भगवान रामचन्द्र र श्री लक्ष्मणजीलाई माग्न लाग्नुहुन्छ कि यज्ञ पूर्ण गर्नको लागि हजुरका दुई पुत्र मलाई प्रदान गर्नुहोस्। भगवान राम भाइ लक्ष्मणजीको साथमा गुरु विश्वामित्रको साथमा जानुभयो। मार्गमा ताडकाको उद्धार गर्नुभयो, सुबाहुमाथि कृपा वर्षाउँदै अगाडि बढ्नुभयो। जनकपुर धाम लिएर जान लाग्नुभयो गुरु विश्वामित्रले। तब मार्गमा अहिल्या महारानीमाथि कृपा वर्षाउनुभयो। भगवानले एउटा प्रश्न गर्नुभएको थियो, यस्तो बन्जर भूमि एउटा सानो कुटी लाग्छ कि वर्षौं पहिले कोही सन्त महापुरुषको यहाँ निवास थियो, अनि छेउमा एउटा पत्थर, अनि त्यो पत्थरको छेउमा एउटा तुलसीको वृक्ष। बन्जर भूमिमा पनि त्यो तुलसी महारानीको हरियो रंग देखेर भगवानले प्रश्न गर्नुहुन्छ, यो पत्थरमा त कहीँ न कहीँ कृपा भगवानको हुनुपर्छ कि पत्थरको छेउमा बस्दा पनि तुलसी महारानी यति हरियो भएर बसेकी छन्। भगवानको श्री चरणले त्यो पत्थरलाई स्पर्श गर्दा अहिल्या महारानी गौतम ऋषिकी पत्नी, जसले भगवानको श्री चरणको दर्शन गरेर भगवानले देखाएको मार्ग प्रस्थान गरिन्। अघि बढ्दै जानुभयो, जनकपुर धाम आइपुग्नुभयो, सीता महारानीको दर्शन भयो। धनुषतोड यज्ञमा भगवान सम्मिलित हुनुहुन्छ। त्यस धनुषतोड यज्ञमा भगवानले भगवान भोलेनाथको स्मरण गर्नुभयो। जब महाराज जनकको मुखबाट एउटा शब्द निस्कियो, मलाई लाग्छ यो पृथ्वीमा कोही बहुशाली क्षत्रिय छैनन् जस्तो छ, क्षत्रिय विहीन भइसक्यो जस्तो लाग्यो, होइन भने यस्तो शक्तिशाली कोही रहेन जसले मेरी पुत्रीसँग विवाह गर्न सकोस्। मैले त मात्र एउटा शर्त राखेको थिएँ, जुन शिवधनुलाई मेरी पुत्री सीताले देब्रे हातले उठाएर दाहिने हातले भुइँ पोछा लगाउँछिन्, त्यही शिवधनुषलाई कसैले उठाएर ताँत लगाउन सक्छ, उसँग मेरी पुत्रीको विवाह गराइदिन्छु। तर कोही क्षत्रिय यति बलशाली छैन रहेछन्। तब लक्ष्मणजीलाई क्रोध आयो, जुरुक्कै उठेर भन्नुहुन्छ, श्री रामचन्द्रको कृपा भयो भने यो धनुष त के, म पृथ्वीलाई पनि तोरीको दाना जसरी उठाउन सक्षम छु। लक्ष्मणजीको शब्द यो छ, बडो सुन्दर। तब गुरुले भन्नुहुन्छ, ठिक छ लक्ष्मण, शान्त हो, अब यो काम रामले गर्छन्। भगवान श्री रामचन्द्र प्रभु गुरु कृपा लिनुभयो, दण्डवत गर्नुभयो, गुरुको आशीर्वाद लिनुभयो, गएर भगवान शम्भुलाई स्मरण गर्नुहुन्छ र 3 पटक त्यो धनुषको प्रदक्षिणा गर्नुहुन्छ र भोलेनाथलाई स्मरण गरेर त्यो विशाल धनुष उठाउनु भएको थियो, ताँत लगाउन खोज्नु भएको थियो, धनुष त 3 टुक्रा भएर भुइँमा झर्न पुग्यो। पृथ्वी कम्पन भयो।
परशुरामजीलाई क्रोध आयो। समाधिमा बसेका परशुरामजी जो पृथ्वी कम्पन भएपछि बाधा हुन पुग्यो, आउनुहुन्छ। लक्ष्मणजीसँग खुब विवाद भयो। तर जब त्यो चक्षुले प्रभु श्री रामलाई चतुर्बाहु रूपमा दर्शन गर्नुभयो तब परशुरामजी पनि शान्त भएर फर्किनुहुन्छ। बोल्लो सीताराम भगवानको। तब भगवान स्वयं मा जानकीलाई लिएर यता केही समय पश्चात अयोध्यातर्फ प्रस्थान गर्नुहुन्छ र प्रतिदिन जो गुरुको चरणमा दण्डवत गर्नुहुन्छ, प्रतिदिन मातापिताको शरणमा जानुहुन्छ। जसले मर्यादाको ज्ञान सिकाउनुभयो उहाँकै नाम हो मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र प्रभु। उनी भगवानको मर्यादा जुन प्रकारले भगवानले सिकाएर जानुभयो, आजका युवाहरूलाई त्यही मर्यादाको कमी छ, जसको कारणले मातापिताले दुःख पाइरहनु भएको छ। त्यो मर्यादाको त्यो संस्कार हामीलाई पनि प्राप्त होस्, भगवानसँग प्रार्थना गर्नुहोला। बोल्नु सीताराम भगवानको हो। प्रातकाल उठके रघुनाथा मातु पिता गुरु नावहि माथा।
राम सिया राम सिया राम जय जय राम।
सबैले दुई हात माथि गरेर
राम सिया राम सिया राम जय जय राम।
प्रेम भावले भन्नुहोला है। हो प्रातकाल उठके रघुनाथा मातु पिता नावहि माथा।
पिता गुरु नाम ही माथा। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो मंगल भवन अमंगल हारी
द्रवहु सुदशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ अजर बिहारी।
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
रघुकुल रीत सदा चली आई,
प्राण जाए पर बचन न जाए। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
सबैले भन्नुहोला प्रेम भावको साथमा। राम
राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
हो ही सो जो राम रचि राखा, को करी तर्क बढावै शाखा। भगवानको जीवनबाट, भगवानको चरित्रबाट, भगवानको गुणबाट, भगवानको लीलाबाट, उहाँले गर्नुभएको जो मर्यादाको ज्ञानबाट र रामचरित मानसबाट, भगवानको राम कथाबाट यहाँ बडो सुन्दर भाव सार छ कि एउटा। हो ही सोजो राम रची राखा। यो संसारमा जे हुन्छ उसैले सोचेको, उसैले प्लानिङ गरेको, उसैले बनाएको कथा चल्छ रे। को करी तर्क बढावै शाखा। हामीले तर्क गरेर केही हुनेवाला छैन। हाम्रो मृत्युको दिन पहिले तय छ, हो कि होइन? राधे राधे भन्दैन। हजुरहरूले जीवनमा कति अध्ययन गर्नुभयो, कतिवटा पुस्तक पढ्नुभयो, नर्सरी कक्षादेखि मास्टर डिग्री पढुन्जेलसम्म मान्छेले कति पढ्छ, तर जीवनमा कति काम लागेको छ। कसै कसैको त हजुर एउटा पढाइ छ, काम अर्कै छ, त्यो उसको चल्छ क्या हजुर। म डाक्टर बन्छु भनेर पनि हुनेवाला रहेन रहेछ, म इन्जिनियर बन्छु भनेर पनि हुनेवाला छैन रहेछ। हेर्नुहोस्, आजभन्दा 18 वर्ष अगाडि म कलेज पढाउँथेँ। मैले सोचेको थिइनँ आज म भगवानको कथा भन्छु। यो भगवानले गराएको हो नि त, कल्पना थिएन हजुर म यहाँ भगवानको कथा गरौँला, किनकि यो हामीले सोचेको होइन। यो संसारमा कति धेरै विद्वान गुरुहरू हुनुहुन्छ, कति धेरै शास्त्रका मर्मज्ञहरू हुनुहुन्छ। भगवानको कृपा जसलाई छ, भगवानले जसलाई जहाँ पठाउने इच्छा छ त्यो काम त्यही भएर छाड्छ। हाम्रो बसको कुरा छैन हजुर। त्यही भएर म बार बार भन्छु, हो ही सो जो राम रची राखा, को करी तर्क बढा वैशाख। जे हुँदैछ हुन दिउँ, भगवानको इच्छा छ। अनि हामी जस्ता लाखौँ आउँछन्, लाखौँ जान्छन् हजुर। कति हामी जस्ता आउँछन्, कति जान्छन्। यो धरतीले हामी जस्ता अरबौँ अरब मानिसहरूलाई माटो बनाइदियो, धुलो बनाइदियो, खरानी बनाइसक्यो हजुर। त्यो पशुपतिको घाटमा गएर हेर्नु त थाहा हुन्छ, दिनकै हजारौँ आएर जलिरहेछन्। हाम्रो पनि गति त्यही हो, सबको अन्तिम दिन सबको आउँछ, तर बिचमा हामीले गरेको कर्म कस्तो छ त्यसले पनि हजुर चर्चा परिचर्चा त दुई दिनको कुरा हो। आज खुब प्रशंसा होला, भोलि गाली मिल्न पनि सक्छ। हेर्नुहोस्, यो संसार चल्दै जान्छ। भगवानलाई त खोट देख्ने समाजले मान्छेलाई छोड्छ? छोड्दैन, चलिरहन्छ। तर अन्तिममा प्राण जाने बेला हे भगवान, मैले गरेको कर्मको सन्तुष्टि मलाई मिल्यो, यो प्रकारको कर्म गर्न सिकाउँछ हाम्रो शास्त्रले। भक्तवत्सल भगवानको। त्यही भएर बार बार भन्छु, कर्म सुन्दर गर्नुहोस्। भगवान रामको चरित्रले हामीलाई यही सिकाउँछ। त्यही भएर बार बार अन्तिम समयभन्दा अगाडि एउटा शब्द भन्छु के, बोलिँदैन पापी मन राम राम बोल। के बोल्ने? जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बोलिँदैन पापी मन राम राम बोल।
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
बोलिँदैन पापी मन राम राम बोल।
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
पछि तिमी हामी सबै माटो।
घमण्ड र अहंकार नगर परानी,
घमण्ड र अहंकार नगर परानी,
जति मै हुँ भने पनि हुन्छ खरानी।
जति मै हुँ भने पनि हुन्छ खरानी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल,
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जय श्री राम। जय हो। बाँचुन्जेल मातिएर बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर,
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल,
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल,
जिन्दगीको छैन मोल राम राम बोल।
राम राम। श्री सीताराम भगवानको आजको आनन्दको।
जय हो जय हो।
यसरी भगवान श्री रामचन्द्र प्रभु माता जानकीको साथमा अयोध्या धाम पुग्नुहुन्छ। अयोध्यामा केही वर्ष रहँदै आएपछि, केही साल बस्दै गएपछि एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी छनौट गर्ने समय आइसकेको छ। मैले पनि मेरो जीवनको उत्तरार्धमा केही न केही धर्मको कार्य गर्नुपर्छ। म जीवित छँदै मेरो पुत्र रामलाई राज्याभिषेक गर्न पाए मैले पनि वनगमन गर्न पाउँथेँ, मैले पनि धर्म कर्मको कार्यमा संलग्न हुन पाउँथेँ, दान धर्म गर्न पाउँथेँ भन्ने भाव आउँछ। र महाराज दशरथ जसको मनमा यो भाव आयो, आफ्ना प्रजाहरूसँग मन्त्रीमण्डलसँग सल्लाह गर्नुभयो। सबैले रामचन्द्र प्रभुलाई राज्य अभिषेक गर्ने कुरामा सब खुसी भए, सबतिर घोषणा भयो। तब यता कैकेयी माताकी एक दासी जसको नाम थियो मन्थरा, जसलाई यो कुरा पटक्कै चित्त बुझ्दैन र चित्त नबुझेपछि गएर कैकेयी मातालाई भन्दछिन् र सम्झाउन लगाउँछिन्, तिमीले दुई वरदान प्राप्त गर्नुपर्ने थियो, त्यो दुई वरदान अब माग्ने समय आएको छ, मागिहाल भन्न लाग्नुभयो। तब कैकेयी माताले आज महाराज दशरथसँग ती दुई वरदान माग्नुहुन्छ। भोलि राज्याभिषेक छ, आज वरदान माग्नुभयो। प्रेमले भन्नु राधे राधे। ल बस्दै जाउँ सबैजना, बसिहालौँ त, झट्टै बसिहालौँ त सबैजना, बसौँ। बसेर सुनेपछि आनन्द आउँछ कि कथालाई बसेर सुन्ने हो।
आज त व्रतको दिन छ, आज त बडो सजिलो छ नि, आज त पानी पिउनुस् भन्नु पनि पर्दैन। ल हेर्नु त कस्तो आनन्द यस्तो हुन्छ नि। आजको दिन त कसैको घरमा अतिथि गयो भने पनि पानी सोध्नु पर्दैन, कस्तो अचम्मको दिन छ। ल हेर्नु, आज यस्तो दिव्य पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, बसौँ, यस्तो पावन दिनमा कथा सुन्न पाएका छौँ, योभन्दा सौभाग्य के हुन्छ। भगवानको व्रत अनि त्यसमा पनि पानी नपिकन पनि भगवानको कथा सुन्दैछौँ। आजको त एक एक क्षणको पनि महिमा छ। राधे राधे भनौँ। त यसरी आज कैकेयी माताले दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक होस्। दोस्रो वरदान, रामलाई 14 वर्षको वनवास होस्। अब यस्तो शब्द सुन्नासाथ महाराज दशरथ मूर्छित हुनुभयो। फेरि सम्झाउनुहुन्छ, तर कैकेयी माताले पटक्कै मान्नु भएन, मेरो पुत्रलाई राज्याभिषेक गर्नुपर्छ। तब प्रभु श्री रामले थाहा पाउनुभयो, वनगमनको लागि तयार हुनुभयो। यो खबर सुन्नासाथ लक्ष्मणजी पनि तयार हुनुभयो। लक्ष्मणजी जाने, प्रभु श्री राम जाने, माँ जानकी पनि म पनि अर्धाङ्गिनी हुँ, मेरो स्वामी जता जता जानुहुन्छ म पनि उतै उतै जान्छु भनेर तयार हुनुभयो। वनगमन हुने समय भयो, सबै प्रजाहरू रुन लागे, हामी पनि साथै जान्छौँ भनेर सँगसँगै जान लागे। महाराज दशरथले बार बार रोक्दा पनि मन्त्री आर्य सुमन्तको साथमा रथमा सवार भएर आज वनगमन हुनुभयो। बीचमा सरजुको तटमा पुगिसकेपछि भगवानले सोच्नुभयो, यतिका प्रजालाई लिएर यति मन्त्री मण्डलको साथमा म वनमा गएँ भने त मलाई कष्ट हुन्छ। एक दुई दिनको कुरा छैन, 14 वर्षको कुरा छ। राति सबै सुतेको अवस्थामा भगवान श्री लक्ष्मणजी सीता माता र आर्य सुमन्तको साथमा त्यहाँबाट अगाडि निस्किनुहुन्छ। अगाडि मित्र गुहले बडो सम्मान गर्छन् र त्यहाँबाट जुन स्थानबाट अयोध्याको सीमा समाप्त भयो त्यहाँबाट पनि आर्य सुमन्तलाई फिर्ता पठाइदिनुहुन्छ। यता केवटलाई कृपा बर्साउँदै भगवान गङ्गा पार गएर अघि बढ्नुहुन्छ। अघि चल्दै जाँदा भगवान दण्डकारण्य नाम गरेको वनमा पुग्नुभयो, जहाँ शूर्पणखा आएर भगवानसँग विवाहको प्रस्ताव गर्छिन्। भगवानले लक्ष्मणजीको साथमा पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनुहुन्छ। उनले आफ्ना दाजुभाइलाई फेरि युद्धको लागि ललकार्छिन्, सबैको खरदूषण, सबैको मृत्यु हुन्छ। गएर लङ्कामा रावणलाई गएर भन्छिन्, तिमीलाई आफ्नी पत्नी सुन्दर छिन् भनेर बडो घमण्ड छ होइन, तर साँच्चीकै कोही सुन्दर छ भने त्यो वनमा बसेको रामकी पत्नी सीता साँच्चीकै सुन्दर छिन्। अनेक प्रकारले रावणलाई लालायित गर्दै रावण योगी वेश धारण गरेर सीता हरण गर्छन्। यता भगवान सीताको खोजीमा निस्किनुहुन्छ, जटायुको अन्तिम संस्कार गर्नुहुन्छ। अघि बढ्दै गएर हनुमानजीसँग मिलन हुन्छ, सुग्रीवसँग मित्रता हुन्छ। अघि बढ्दै जानुभयो, भक्तहरूलाई कृपा वर्षाउँदै जानुभयो। र अब हनुमानजीले जब पत्ता लगाउनुभयो कि रावणको लङ्कामा माँ जानकी बस्नु भएको छ, विभीषणसँग मित्रता गरेर जब आउनुभयो तब भगवान अब युद्धको लागि प्रस्थान गर्नुहुन्छ र समुद्रको तटमा भगवान श्री रामचन्द्र प्रभुले भोलेनाथको दिव्य ज्योतिर्लिङ्ग खडा गर्नुहुन्छ, जसलाई हामी राम र महेश्वर मिसाएर भन्छौँ रामेश्वरम। बोल्नुहोस्, रामेश्वरम भगवानको देवादिदेव महादेवको, शिवशङ्कर भोलानाथको
जय हो, जय हो, जय हो।
त्यहाँबाट अघि बढ्नुभयो, समुद्रसँग मार्ग माग्नुभयो, समुद्रले बाटो छोडेनन्, भगवान क्रोधित हुनुभयो। फेरि समुद्र पार लङ्का गएर विशाल युद्ध तय भयो।
विशाल युद्ध भयो। भगवानले 31 बाण प्रहार गरी नाभिमा रहेको अमृतलाई पखाएर रावणको अन्त्य गर्नुहुन्छ र त्यो अन्त्य गरेको दिनलाई पनि हामी विजया दशमी भन्छौँ। त्यही दिनलाई हामी के भन्छौँ? विजया दशमी भन्छौँ। र माता गौरीले पनि महिषासुरलाई वध गरेको दिन पनि विजया दशमी भन्छौँ। त्यो दिन विजय भएको दिन। र भगवानले रावणको उद्धार गर्नुभयो। रावणकी पत्नी आएर भगवान रामचन्द्रको दर्शन गर्नुभयो। भगवान रामले क्षमा माग्नुभयो। विभीषणलाई लङ्काको राजा बनाउनुभयो। फर्किएर आउनुहुन्छ, अयोध्यामा रहनुभयो र केही समय पश्चात जब सम्पूर्ण कार्यभार विश्राम भयो तब सरजुको जलमा आफूलाई समाश्रित गर्दै स्वधाम गमन हुनुभयो। भगवान साकेत धाम प्राप्त गर्नुहुन्छ। बोलो सीताराम भगवानको देवाधिदेव महादेवको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो, जय
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव, जय शम्भो, हर हर महादेव। बागमती तीरैमा शङ्करको धाम,
बागमती तिरैमा शिवको धाम,
पशुपतिनाथ आहै क्या राम्रो नाम, पशुपतिनाथ आहै क्या राम्रो।
पशुपतिनाथ है क्या राम्रो नाम।
बेलपत्र लिएर दर्शनलाई जाऊ,
बेलपत्र लिएर दर्शनलाई जाउँ।
भोग लगाएर प्रसाद पाऊ। बम बम बम, आहा,
आहा शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
शङ्कर भोले दर्शन गर्न हर हर महादेव।
शम्भो। सबैले एकचोटि हात माथि लगेर भनौँ त हर हर महादेव। आहा, जय हो। आहा,
हरिहर मन्दिर देवा घाटैमा,
हरिहर मन्दिर देव घाटैमा,
नमः शिवाय जपी जाउँ है बाटैमा।
नमः शिवाय जपी जाउँ है बाटैमा।
शिवजीको धाम सङ्गमतिर,
शिवजीको धाम सङ्गमतिर,
इच्छा पुरा हुन्छ नमान है पीर। बम बम बम, आहा, बम बम बम, शङ्कर भोले बम बम बम,
आहा शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ। शम्भो, हर हर महादेव।
भागवत महापुराणको आउनुहोस्, अब हामी कृष्ण कथामा प्रवेश गरौँ।
जय हो।
भगवानको दिव्य कथा, जुन भगवानको स्वरूप नै आनन्दको स्वरूप छ। आनन्द जीवनमा आउँछ, जानेवाला छैन। यस्तो प्रकारको आनन्द जसको नाम नै भगवान कृष्णको स्वरूप मानिएको छ। त्यही भएर भगवानलाई नन्दघर आनन्द भयो। भगवानको आगमनमा आनन्दको प्राप्ति हुन्छ भन्नुहुन्छ। र यहाँ आज श्री शुकदेव स्वामी परीक्षित महाराजलाई अब कृष्ण कथा सुनाउँदै हुनुहुन्छ। आउनुहोस्, हामी पनि भगवान कृष्णको दिव्य कथाको आनन्द लियौँ। प्रेमले भन्नुहोला राधे राधे।
राधे राधे।
वसुदेव गृहे साक्षात् भगवन् पुरुष परः जनिष्यते तत्प्रियार्थ सम्भवन्तु सुरस्त्रिया। जब यो पृथ्वी माता कम्पन गर्न लाग्नुभयो, पापीहरू अत्याचारीहरू बढ्न लागेछन् रे यो पृथ्वीमा। अत्यधिक अत्याचार भएपछि पृथ्वी माता सहन गर्न नसकेर गौ माताको रूप धारण गरेर ब्रह्मलोकमा जानुभएछ ब्रह्माजी समक्ष। र ब्रह्माजीलाई गएर भन्नुभएछ, प्रभु गिरीसर सिन्धु भार नहीं मोही, जस मोही गरुव एक परद्रोही। ठुला ठुला पर्वत उठाउन पनि मलाई भारी लाग्दैन, सबै खोला नालालाई बगाएर उठाएर हिँड्न पनि मलाई भारी लाग्दैन, तर एउटा परद्रोही पापी जन्म्यो भने म उठाउनै सक्दिनँ, मलाई बडो कठिन भयो। त्यही भएर म माथि कल्याण गर्नुहोस् भन्नुभयो। त ब्रह्माजीले भन्नुभयो, त्यसो भए भगवानको प्रार्थना गरौँ। भगवान भोलेनाथ भन्नुहुन्छ, वैकुण्ठ गइरहनु पर्दैन, क्षीरसागर गइरहनु पर्दैन, भगवानको प्रार्थना भक्तले जहाँबाट गरे पनि भगवानले सुन्नुहुन्छ अरे। चीटी के पग नुपुर बाजे वो भी गोविन्द सुनते हैं। कमिलाको खुट्टामा पाउजु लगाइदिँदा कस्तो आवाज आउला, त्यो बज्यो भने पनि भगवान सुन्नुहुन्छ अरे। अनि हामीले बोलाएको किन नसुन्ने? राधे राधे भनौँ, अझ प्रेमले भन्नु राधे राधे। तब सबैले त्यहीँबाट प्रार्थना गरे, आकाशवाणी भयो, वसुदेव गृहे साक्षात, म वसुदेवजीको आठौं सन्तान बनेर आउनेछु। देवकी र वसुदेवको आठौं सन्तान। चिन्ता नगर्नुहोस्, त्यो दुराचारी कंसको अब अन्त्य हुनेवाला छ, चिन्ता नगर्नुहोस्। हे गौमाता रूपी पृथ्वी, हजुर जानुहोस्, अब गएर सृष्टिको आनन्द लिनुहोस् भन्नुभयो। गौमाता रूपी पृथ्वी आउनुभयो। समय बित्दै गयो। कंस महाराज जसकी बहिनी देवकी सोच्न लाग्नुभएछ, मेरी बहिनीको विवाह गर्ने समय आयो, अब मैले कोसँग विवाह गराइदिउँ त, को छ त योग्य वर? हेर्न लाग्दा कोही भेट्नु भएन, एकजना देख्नु भएछ वसुदेव। तर वसुदेवजीको विवाह भइसकेको छ रोहिणी माता। जब वसुदेवजीले थाहा पाउनुभयो कि कंसले आफ्नी बहिनीको विवाह मसँग गराउन तयार हुँदैछ, आत्तिनु भएछ कि डराउनु भयो, किनकि मेरी त पत्नी छन्, आफ्नी बहिनी विवाह गर्ने कुरामा मेरी पत्नीको हत्या गरिदिन्छ कि बा भनेर डराउनु भयो। हतार हतार आफ्नै पत्नीलाई नन्द गाउँ पठाउनु भएछ, नन्द बाबाको घरमा, तिमी त्यहीँ गएर बस है, यसको विश्वास छैन, भरोसा छैन, यसले जे पनि गर्न सक्छ। तब यता कंस महाराजले आफ्नै बहिनी देवकीको विवाह वसुदेवजीसँग गराउन तयार हुनुहुन्छ, किनकि वसुदेवजी कहिले झुट बोल्नुहुन्न, सधैँ सत्य। त आज वसुदेवजीको र देवकी माताको धुमधाम विवाह हुन्छ। विवाह भइसके पश्चात कंस महाराजलाई मनमा लाग्छ, मेरी बहिनीलाई ज्वाइँलाई म आफै रथमा राखेर पुर्याउन जान्छु। मलाई यो समाजले जहिले पनि त्यो दुराचारी कंस भन्छ, यो समाजले मलाई कहिल्यै पनि प्रशंसा गर्दैन। आज त म आफ्नो बहिनी ज्वाइँलाई घर पुर्याउन जान्छु, समाजले वाह वाह गर्छ, मेरो प्रशंसा गर्छ भनेर महाराज कंसले आफ्नी बहिनी देवकी र ज्वाइँ वसुदेवलाई लिएर जाँदै हुनुहुन्थ्यो। त्यही समयमा आकाशवाणी हुन्छ, अरे कंस, जुन बहिनीलाई लिएर पुर्याउन भनेर लिएर जाँदैछस् नि आज, त्यही बहिनीको आठौँ सन्तान तेरो काल बनेर आउनेछ। जब कंसले सुन्यो तब कपालको चुल्ठोमा समातेर रथबाट भुइँमा पछार्दै आज मार्छु भनेर तयार भयो। अघि भर्खर प्रेम गरेकी बहिनी अहिले भर्खर सबैभन्दा ठुलो शत्रु बन्न लागिन्। तब आफ्नो पत्नीको मैले रक्षा गर्नुपर्छ भनेर वसुदेवजी आएर क्षमा माग्दै हुनुहुन्छ। पति पातयति पालयति रक्षति सहपति। पतिले पत्नीको सम्मान गर्नु रे पहिलो नम्बरमा है। आज त घरमा गएर क्लास लाग्छ होला सबै पतिदेवहरूको, पत्नीजीहरू यहीँ हुनुहुन्छ। भरे घरमा त्यो माता राधिका दासीले के सिकाएर पठाउनु भयो भने गाली नगर्नुहोस् है, फेरि राधे राधे भन्नु। पति कसलाई भन्ने रे थाहा छ? शास्त्र भन्छ पति पातयति पालयति रक्षति सहपति। पति पत्नीको सम्मान गरोस् रे पहिलो नम्बरमा, दोस्रो रक्षा गरोस् रे, तेस्रो पालन पनि गरोस् रे। तब मात्र त्यो पति देव हुन्छ रे। पतिको पछाडि के लाग्छ? देव, देवता जस्तो स्वभाव होस् रे। दैत्य जस्तो स्वभाव भयो भने अनि पत्नीलाई फेरि के भनिन्छ? धर्म पत्नी भनिन्छ। पत्नीको फेरि पछाडि होइन, अगाडि। जो धर्मको अनुसरण गरिराखेको छ त्यो पत्नी सबैभन्दा उत्कृष्ट छिन्। जो धर्मको शरणमा छिन् भने, त्यही भएर त हेर्नु त हजुरहरू सबैजना आज धर्मको शरणमा आउनु भएको छ कि। जो अध्यात्मसँग जोडियो, जो धर्मसँग जोडियो, त्यो महान, जसले धर्मसम्मत काम गरेको छ, व्यभिचार गरेको छैन, ठगेको छैन, लुटेको छैन, कसैलाई दुखाएको छैन, आफ्नो कर्म गर्दैछ। र यहाँ आज धर्मपत्नी भनिन्छ। आज त्यही स्वयं कंस महाराजले देवकी वसुदेवलाई कसरी विवाह गराउनुहुन्छ, कसरी लिएर जाँदै हुनुहुन्छ, यो छोटो झाँकी हामी दर्शन गर्छौँ। त्यसपछि कृष्ण जन्ममा हामी प्रवेश गर्छौँ। अब यो छटाको हामी दर्शन गरौँ। प्रेमले भन्नु राधे राधे।
न रहन्छ बाँस न बच्छ बाँसुरी।
ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। ए घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
कुलङ्गार्नी, मेरो हातबाट बच्नेस् न।
महाराज, यो के गर्दै हुनुहुन्छ हजुर? महाराज, बिन्ती गर्छु हजुरलाई।
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, वसुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेरै बाँकी, ए भन्न लाग्यो त्यो कंसले नराखेरै बाँकी।
कुलङ्गार्नी,
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ
महाराज, के गर्दै हुनुहुन्छ हजुर?
महाराज, यो कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? अघिसम्म आफ्नो प्राणभन्दा पनि प्यारी बहिनी भन्ने हजुर अहिले आफ्नै बहिनीको हत्या गरेर सारा मथुरा नगरमा बहिनीको हत्यारा भनेर कहलिन चाहनुहुन्छ। छुट्टै इतिहास रच्न खोजेको हजुर आज कस्तो कार्य गर्दा खोज्दै हुनुहुन्छ महाराज?
तपाई बीचमा पर्दै हुनुहुन्छ। जब यो कंसको अगाडि कंसकै काल बनेर कोही उभिन्छ भने मेरो रिसको सीमा छैन।
महाराज, म एउटा कुरा बिन्ती बिसाउँछु महाराज, हजुरलाई देवकीबाट डर हो कि देवकीबाट जन्मिने बच्चाको डर हो महाराज?
मलाई डर भनेको यो सँग होइन, यो कुलङ्गारनीको गर्भबाट जन्मिने ती जति पनि ती बच्चाहरू छन्, ती बच्चाहरूदेखि हो वसुदेव।
महाराज, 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 यदि यिनीबाट जन्मिएको बच्चाबाट हजुरको डर हो भने हामीबाट जन्मिने प्रत्येक बच्चालाई हामी बुझाउनको लागि तयार छौँ महाराज।
के भन्यो वसुदेव?
मेरो देवकीको प्राण दान गरिदिनुहोस्। हो महाराज, मेरो देवकीको प्राण दान गरिदिनुहोस्, किनकि यिनी मेरी अर्धाङ्गिनी हुन्, मेरो प्राण हुन्।
त्यो पनि एक उत्तम विचार हो वसुदेवजी, त्यो पनि एक उत्तम विचार हो। जति पनि यो कुलङ्गारको गर्भबाट ती बच्चाहरू पैदा हुन्छन्, ती सबै मेरो अगाडि प्रस्तुत गर्छौ भने म यो कुलङ्गारनीको एकपटक प्राणदान दिनको लागि तयार छु।
हो महाराज, हामी बुझाउनको लागि तयार छौँ।
तर कहाँ मेरो आँखा पछाडि होइन, मेरो आँखा अगाडि नजरबन्द बनाएर राख्छु। अरे सैनिक हो,
यदि देवकीको प्राण दान हुन्छ भने हामी नजरबन्दमा बस्नको लागि तयार छौँ महाराज।
यस्तो कालो कोठाको निर्माण गर जहाँ न दिन न रात, न भोक न प्यास, सधैँभरि पीडाले भरिएको, दुःखले घेरिएको ठाउँमा, त्यस्तो ठाउँमा तिमीहरूको अब जीवन व्यतीत हुँदैछ। यति यातना सहनुपर्छ अब।
जुनसुकै कष्ट भोग्नको लागि पनि तयार छौँ महाराज, तयार छौँ हामी।
यही स्थान हो, यही बस्छ तिमीहरू।
जय होस् महाराज, जय होस्।
यसरी कंस महाराजले देवकी र वसुदेवलाई लिएर कारागारमा लगेर राखे, बन्दी बनाएर राखे। आफ्नै बहिनी ज्वाइँ अघि भर्खर यति प्रेम गरेर गएको, अहिले भर्खर यसको आठौँ सन्तान मेरो काल छ भने यसलाई नै म मार्छु भन्दा पति वसुदेवजी क्षमा माग्नुहुन्छ। तब लगेर कारागारमा बन्द गरेर बन्दी बनाएर राख्छन्। समय बित्दै गयो, पहिलो सन्तान जन्मियो। पहिलो सन्तान जन्मियो, रातारात कंस गएर पत्थरमा बजारेर त्यो पहिलो सन्तानलाई मार्यो। दोस्रो सन्तान जन्मियो, दोस्रो सन्तान पनि मार्यो। तेस्रो, चौथो, पाँचौँ, छैठौँ गर्दै 6 सन्तान मारेपछि सातौँ सन्तानको रूपमा बलरामजी आउन लाग्नुभयो। अब बलरामजी देवकी माताको गर्भमा आएपछि भगवानले सोच्नुभएछ, बलरामजीको जन्म भयो भने त म जन्मिनै पाउँदिनँ, किनकि बलरामजी जन्मिने बित्तिकै त्यो क्रोधित भएर कंसलाई वध गरिदिनुहुन्छ। त्योभन्दा राम्रो त यो गर्भलाई सारेर रोहिणीको गर्भमा, रोहिणी माताको गर्भमा कर्षण गरिदिन्छु भनेर त्यो गर्भको बालकलाई रोहिणी माताको गर्भमा सारिदिनु भयो। यता सातौँ सन्तान खेर गयो भन्ने हल्ला भयो। कंस खुसी भयो, गर्भमै मरेछ, जन्मेपछि पनि मर्नै थियो त्यसलाई भन्ने भयो। अब आठौँ सन्तान भगवानको आगमन हुन लाग्यो, भगवान कृष्णको आगमन हुन लागेको छ। हाम्रो कथाको पण्डालमा पनि अब एकैछिनमा भगवान आउँदै हुनुहुन्छ। यो दिव्य समय छ, आज पावन दिन, हरितालिका तीजको दिन। जुन तीजको व्रत माता गौरीले राख्नुभयो, जुन तीजको व्रत माता सतीले राख्नुभयो, आज त्यो परापूर्व कालबाट चलिआएको प्रचलन आज हामी सनातनी सबै आमा दिदीबहिनीहरूले तीजको व्रत राख्नुहुन्छ, सबैको कल्याणको लागि। सबैलाई कल्याण गर्न सक्ने कल्याणी गौरी देवी भगवती भनेकै हजुरहरू हो, जसले सबैको घरको परिवारलाई सुख दिने, समाजलाई सुख दिने, आनन्द दिने कार्य गर्नुहुन्छ। आफ्ना सन्तानलाई आफू भोको बसेर पनि पेट भर्नुहुन्छ। सधैँ ओठमा मुस्कान, जति थकाइ भए पनि आफ्नो कर्तव्य बोध गरेर सबैको सेवामा लाग्ने यस्तै मातृशक्तिहरू हुनुहुन्छ। आज तीजको दिनमा हामी आएका छौँ पशुपतिको आँगनीमा छमछमी नाच्नलाई। मैले त निम्तो पनि गरेका थिएँ, सबै आउनुभएछ। प्रेम भावको साथमा एकपटक हजुरले आफूले आफूलाई ताली बजाएर सम्मान गर्दै हुन् हजुर। हरि पशुपतिको आँगनीमा छम्म छम्म नाच्ने हो, हो नि? आज त नाच्ने हो, आजको दिन त हो। तीज आयो आयो भन्दा भन्दै अब आज तीजको व्रत सकियो। भोलि के छ थाहा छ? भोलि गणेश चतुर्थी, गणेशजीको आगमन भएको दिन। भोलि भगवान गणेशको जन्म प्रसङ्ग हामी सुन्न पाउँछौँ। भोलि पनि भगवान गणेशको व्रत राख्ने दिन हो। अनि पर्सि फेरि के हो? ऋषि पञ्चमी। फेरि त्यसको परम्परालाई अगाडि बताउनेछु। आज चाहिँ हामी तीजमा आनन्द लिउँ है। पशुपतिको आँगनीमा छम्म छम्म नाच्ने हो,
पशुपतिको आँगनमा छम छम नाच्ने हो,
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो, राधा कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधा कृष्ण नाम जप्दै पशुपतिको आँगनीमा छम्म छम्म नाच्ने हो,
पशुपतिको आँगनमा छम छम नाच्ने हो,
राधा कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधा कृष्ण नाम जपे पुण्य लिने श्रृङ्गार व्रत राखी विधि भई सारीमा।
प्रभु नाम जपो सधैँ दिन रातिमा,
प्रभु नाम जपो सधैँ दिन रातिमा, प्रभु नाम जपो सधैँ दिन रातिमा, प्रभु नाम जपो सधैँ दिन रातिमा।
हरि बोल।
जय हो।
आहा। जय शम्भु। सुख दुःख हाँसो रुदन पशुपतिमा बिसाउँदै,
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 भोलेनाथ आयो हामी शिर झुकाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै।
पशुपतिनाथ भगवानको देवाधिदेव महादेवको आजको आनन्दको अब भगवान आउँदै हुनुहुन्छ।
जय हो, जय हो, जय हो।
बसौँ सबैजना, सबै बसौँ। हेर्नुहोस् त, व्रत जस्तै लागेको छैन, हो कि होइन? कसैलाई अनुभूति नै छैन। भगवानको कथामा लट्ठ भएपछि कहाँ याद आउँछ, हो कि होइन हजुर? संसार बिर्सिएर भगवानको भक्तिमा जो आनन्द छ नि, यो संसारको कुनै कुनामै छैन कि। यस्तो रस, यो जो नशा छ, यो नशा जीवनमा उत्रिनेवाला नशा होइन, यो आनन्दको नशा। आज त यस्तो आनन्द भएको छ, अब यत्तिकै घर बसे भए अघि दिक्क लागिसक्थ्यो, तर आज पशुपतिनाथको कृपा मानव सेवा फाउन्डेसनको आयोजनामा यस्तो भव्य कार्यक्रम भएको छ। धेरै धेरै दानदाताजीहरू हुनुहुन्छ। एकपटक सबै दानदाताजीलाई जोरदार तालीले सम्मान गरिदिनु होला। थोरै सम्मानको कार्य जोडेर फेरि हामी भगवान कृष्णको आगमनमा प्रस्थान गर्छौँ। थोरै सम्मान छ, भगवानको जन्म हुँदैछ, कोही नजानुहोस्, दर्शन गरेर मात्रै जानु होला है त। कृष्ण कन्हैया लाल की बाल मुकुन्द भगवान की
जय होस्, जय होस्। आदरणीय श्रद्धालु भक्तजन,
श्री हरि भगवानको, कृष्ण कन्हैया लालको
जय,
जय होस्।
जय।
ल आउनुहोस्, भगवानको आगमन हुँदैछ। भगवानलाई स्वागत गरौँ पहिला है, स्वागत गरौँ। अर्थात् हाम्रो घरमा पनि भगवान आउनुहोस् भन्ने इच्छा सबैलाई छ, हो कि होइन? कतिजनाको मनमा भाव छ भन्नु त भगवान घरमा आउनुहोस्? आहा, सबको मनमा छ है, सबलाई लागेको छ भगवान आउनुहोस्। अब अहिले बेलुका घर पुग्दा भगवान आउनु भएको रहेछ भने, घर पुग्दा भगवान घरमा के गर्नुहुन्छ? राधे राधे। ल आउनु, बोलाउँ है भगवानलाई, हाम्रो घरमा आइदिनुहोस् है प्रभु भन्ने भाव राखौँ है त। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
सबै
तिमी नै छौ कसरी लुकाउने।
हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
सबैले प्रेम भावको साथमा हरि बोल। कृष्ण कन्हैया लाल की। पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
बाल मुकुन्द भगवानको।
जय हो।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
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 कदमको रुख मुनि बाँसुरी छ हातमा।
कदमको रुख मुनि बाँसुरी छ हातमा।
हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको
को, कृष्ण कन्हैयालाल को, श्रीमद् भागवत महापुराण को, पशुपतिनाथ धाम को,
जय हो। जय हो। जय हो।
जय हो।
बागमती मैया को, गुजेश्वरी माता को, नेपाल आमा को, गौ माता को, वैदिक सनातन धर्मको,
जय हो। जय हो। जय जय हो। जय हो। जय हो।
जय हो।
भक्त र भगवानको,
जय हो।
जय जय हो।
आजको आनन्दको।
जय हो।
सबैजना बसौँ, सबैजना बसौँ। अब भगवानको आगमन हुन लागेको छ। आठौँ सन्तान देवकी माताको अब गर्भमा भगवान आउन तयारी हुनुहुन्छ। जब भगवानको आगमन हुने समय आउन लाग्यो, वातावरण बडो आनन्ददायी भयो, सुगन्धित सुगन्धित हावा बग्दैछ, सबैतिर फुल बडो सुन्दर ढङ्गसँग फुलेको छ। देवताहरू खुसी भएका छन्, प्रसन्न भएर ऋषिगणहरू कोही ग्वालबाल भएर गए, कोही देवी देवताहरू ब्रजधाममा वृक्ष बनेर गए, कोही बाँदर मयूर अनेक अनेक रूपमा गए। यता अब भगवानको आगमन हुने समय आउन लाग्यो। हामी कति भाग्यमानी, यही भाद्र महिनामा भगवान यो धराधाममा आउनुभयो। बोल्नुहोस् राधे राधे। कति भाग्यमानी हामी, हेर्नुहोस् त, यही भाद्र महिना हो भगवानको धरामा आउनुभएको। भाद्र महिना अष्टमी तिथि बुधबारको दिन भगवान रोहिणी नक्षत्र बडो सुन्दर भावसँग यहाँ आज भगवानको आगमन हुने तयारी छ। मध्यरात हुन लागेको छ। तब देवताहरूले पहिले गर्भ स्तुति गर्नुभयो। भगवान अब चतुर्बाहु रूपमा पहिले दर्शन दिनुहुन्छ, त्यसपछि बल्ल भगवान बाल रूपमा परिणत हुनुहुन्छ। भगवान गर्भमा बसेर आउनुभयो होइन, भगवान सशरीर आउनुभयो। पहिले चतुर्बाहु रूपमा दर्शन दिनुभयो देवकी माता वसुदेवजीलाई, अनि सबै अराउनुभयो, म अब बाल रूपमा आउँदैछु, मलाई डालीमा राखेर यमुना पारी नन्द बाबाको घरमा छोडेर आउनु, त्यहाँ जन्मेकी सानी सानी बालिकालाई उठाएर लिएर आउनु। यति सुन्दर भावसँग पहिला सम्झाउनु भयो। तब बल्ल बाल रूपमा हुन जान लाग्नु भएको छ। त्योभन्दा अगाडि हामी के गर्छौँ? गर्भ स्तुति गर्छौँ। गर्भको स्तुति देवताहरूले गर्दैछन्, ब्रह्मादि सब देवी देवताहरू। आउनुहोस्, हामी पनि भगवानलाई स्तुति गरौँ, स्वागत गरौँ है। स्वागतम कृष्ण। सबैले भन्नुहोला है, कोही नछुट्नुहोस्। आज व्रतको दिन छ, मुखबाट एकचोटि पनि कृष्ण नाम आउँदैछ, भगवानको आगमन हुँदैछ। शरणागतम कृष्ण,
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतम कृष्ण, शरणागतम कृष्ण,
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतम शरणागतम सुस्वागतम कृष्ण। हो
हो स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
स्वागतम कृष्ण, शरणागतम कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
यसरी गर्भस्तुति भएपछि भगवान आज चतुर्बाहु रूपबाट बाल मुकुन्द रूपमा परिणत हुनुहुन्छ। बोल्नुहोस् बाल कृष्ण भगवानको
जय हो,
कृष्ण कन्हैया लालको।
जय हो।
तब तुरुन्तै आज नन्द बाबाले यसरी डालीमा बोकेर कहाँ जाँदै हुनुहुन्छ? नन्द बाबाको घरमा। आज नन्द बाबाको घरमा पुत्र प्राप्ति भयो। सबले उत्सव मनाउँदैछन्, नाच्दैछन्, गाउँदैछन्। आउनु सब हामी पनि भगवानको आगमनमा सबैजना नाचौँ, गाउँ, आनन्द लिउँ है। भगवानको आगमन भएको छ। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द
आयो है आयो, गोविन्द गोकुल आयो, लौ आयो।
गोविन्द गोकुल आयो।
नन्द भवन में नौमत बाजे,
नन्द भवन में नौबत बाजे,
आनंद मोद बढ़ायो जी आयो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो, गोविन्द गोकुल आयो।
बालमुकुंद भगवान को, श्री कृष्ण चंद्र भगवान को जय हो।
जय हो। इत गोकुल उत मथुरा नगरी, इत गोकुल उत मथुरा नगरी, बीच में बहती है यमुना गहरी, बीच में बहती है
यमुना गहरी।
गोकुल में सुख मथुरा में दुख, गोकुल में सुख मथुरा में दुख, कंस को मुख कुमलायो जियायो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो जी आयो, गोविंद गोकुल आयो। बोल नंद के लाला को
जय हो।
ल सबै नाच्नु होला है सबैजना।
ल सबैले भगवान कृष्णको दर्शन गरौँ।
अरे नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। अरे नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद के आनंद भयो जय कन्हैया कन्हैया लाल की।
ब्रज में आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
जय हो हरि बोल।
ल हजुरहरूले पनि दर्शन गर्ने हो कृष्णजीको। ल सबैले कृष्णजीको दर्शन गर्नुहोला। हाम्रो नन्द बाबाले कृष्णजीको विशेष दर्शन गराउनुहुन्छ यहाँहरू सबैलाई। जहाँ जहाँ हुनुहुन्छ कृष्णको दर्शन गर्नुहोला है त। ल नन्द बाबा।
गौवे चराने आए जय हो गोपाल की।
गौवे चराने आए जय हो गोपाल की।
अरे गौवे चराने आए जय हो गोपाल की।
अरे गौवे चराने आए जय हो गोपाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की।
अरे जय कन्हैया लाल की, जय यशोदा लाल की।
अरे जय कन्हैया लाल की, जय यशोदा लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
जय यशोदा लाल की, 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 जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया